ल परमेश्वरी राम।
ए संसारे देवी देवता हो कि के जङ्गल कि राजा रानी?
यो त कालीले पो बिगारेको भन्छ त, कुन चाहिँ माता हो, कसरी बिगारो भनिदिनु पर्यो परमेश्वरी।
हेर मनुवा, तेरो घरमा एउटा डाइनको बास छ।
कस्तो डाइन हो? डाइन भनेको त मान्छे नै हो कि अब अर्कै होला?
प्राय त्यो डाइन साइलीको भट्टी पसलमा पाइन्छ अनि गिलासमा त्यसको बास छ।
धेरै साइलीहरू त भेटिन्थ्यो होटेलमा होइन? अब कुन चाहिँ साइलीले बिगारे बिगारेर नि अब किन कटकट खुट्टा खान्छ, हातगोडा खान्छ।
त्यो डाइन तरल पदार्थमा बस्दछ।
यो तरल पदार्थ भनेको के हो परमेश्वरी?
हाम्रो भाषामा त्यसलाई बुझ भन्छ।
यस।
हो कि होइन मनुवा?
हो परमेश्वरी, त्यही धेरैले बिगारेको होला जस्तो लाग्यो म परमेश्वरी।
हो, त्यसले तेरो आत्मा नै खाने आँट गर्छ।
त्यस्तै लाग्यो। अब नखाए पनि सकिँदैन अनि नभए बिहान गिलासै फुटिहाल्छ त।
आफ्नो प्राण प्यारो भए त्यो साइलीको भट्टीमा धाउनु छोड्नु पर्छ।
अब कसरी गर्नु परमेश्वरी? अब त दुधको दुध पानीको पानी बनाउनु पर्यो। साइलीलाई कसरी छुटाउने त भट्टीमा जान चाहिँ?
साइलीको भट्टीमा जान छोड्न।
पैसै गोजीमा नबोकेर जानु?
होइन, बिहान कसरत गर्नुपर्छ, काममा ध्यान दिनुपर्छ।
सही हो, सही हो। यो चाहिँ अरू छोडेर अब चाइनिजतिर छोडेर भट्टी छोडेर ड्युटीतिर जानु पर्यो है परमेश्वरी।